भेना चाहिँ को हुनुहुन्छ भनेर कतिजनालाई थाहा छैन। हाम्रो दिदीको भेना को रहेछ गाइस, आज म पनि देख्नेछु, तपाईँहरूले पनि देख्नेछ। को होला लास्टमा देखाउने नि त म भेना।
भेना चाहिँ हाम्रो एकदमै ह्यान्डसम, ड्यासिङ होइन, सिधामा सिधा, एकदम दामी चुनेको छ।
सिधा। सब्जी गर्नुहुँदै रहेछ। कस्तो रहेछ दिदी सिङ्गल लाइफ सब्जी किन्नु र म्यारिड भएर? भेना कस्तो लाग्यो रे?
मोटे, ह्यान्डसम, म्यारेजको ग्लो अप भएछ दुवैजनामा।
हाम्रो भेनाले चाहिँ घर पनि थालिसक्नु भएको रहेछ, यहाँ माथि, यहाँ माथिपट्टि छ। So yes, hello and नमस्ते सबैजनालाई। Welcome back to another episode of Lobda Vlogs. Old vibe with good style, watch Lobda Vlog with big smile. त्यसरी नै beautiful people, new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। आजको भ्लगको स्टार्टिङ पनि मैले गाडीबाट गरिरहेको छु। तपाईँहरूले थम्बनेल, कन्टेन्ट र हामी गाडीमा भएकोले तपाईँहरूले बुझिसक्नु भएको छ होला है। अन्त तपाईँहरूले प्लस अगाडिको अलिअलि क्लिप हेरेर पनि याद पाइसक्नु भएको छ आजको भ्लग के हुनेछ भनेर। आजको भ्लग के हुनेछ मामा, हामी कहाँ जाँदैछौँ?
आजको भ्लग चाहिँ नि, मेरो दिदीको ससुराली घर जाँदैछौँ हामी। हालत पतला भएर चाहिँ यहाँ चाहिँ।
अब त्यो दिदीको ससुराली घर होइन, दिदीको घर हो त्यो।
दिदीको घर जाँदैछौँ।
अन्त यता मेरो साली पनि छ, भेना पछ्याएको हो कि दिदी पछ्याएको, तर आएको चाहिँ छ।
पछ्याएको हो कि भरे भन्दा हामीले लिएर आएको।
सो यो चाहिँ हो हाम्रो भ्लग 15 अफ 2026। अन्तको आज हामी जाँदैछौँ पाहुना खानु, नयाँ बिहे गरेको कपल्सको घरमा हामी पाहुना खानु जाँदैछौँ। सो फिलहाल we reach over here at Jorethang. Jorethang पुगिसकेको छौँ, टक्कै पार्किङ पाएँ। जतिजना पनि गाडी चलाउने मान्छेहरू हुन्छ, सबैलाई थाहा छ पार्किङ पाएको खुसी चाहिँ कति चाहिँ हुन्छ भनेर। सो म आउँदै थिएँ, सोच्दै थिएँ, तर मलाई जोरथाङको यो चाहिँ मनपर्छ क्या, पार्किङहरू राख्ने जग्गाहरू पनि रमाइलो छ, अलिक मजाले, वेल, के भन्छ यसलाई, मजाले बनाएको छ क्या। मलाई त्यो वर्ड, पार्टिकुलर वर्ड आएन, तर जोरथाङ चाहिँ मजाले डिजाइन गरेको छ, त्यसले गर्दाखेरि। अन्त त्यही छ ब्युटिफुल पिपल। अब प्रलपको डाइपी टाइम भएछ, म तपाईँहरूलाई एकछिनतिर भेटौँला। We are waiting for our प्यारी जेठी सासू एलिना the and भेना चाहिँ को हुनुहुन्छ भनेर कतिजनालाई थाहा छैन। हाम्रो दिदीको भेना को रहेछ गाइस, आज म पनि देख्नेछु, तपाईँहरूले पनि देख्नेछ। त्यही हो है त, बस्दै गर्नु। So yes guys, welcome back. अहिले चाहिँ हामी जोरथाङको हाट भन्दो रहेछ यतातिर। अस्ति त यहाँ हामी के भन्छ जोरथाङ मेलामा आउँदा त गच्चा गच्चा खट्टु खाने मान्छेहरू बेसी थियो होला यतातिर। आज चाहिँ सब्जी किन्ने जग्गा रहेछ यो चाहिँ। तपाईँलाई म भेना चाहिँ लास्टमा देखाउँछु हो। यहाँ हाम्रो यो प्रलपले यहाँ पनि गोली खेल्नु छोडेन। यहाँ हाम्रो जेठी सासू हुनुहुन्छ, सब्जी गर्नुहुँदै रहेछ। कस्तो रहेछ दिदी सिङ्गल लाइफ सब्जी किन्नु र म्यारिड भएर? छोराले आमा सताउँदैछ यहाँ। तपाईँलाई म भेना चाहिँ अहिले देखाउँदिनँ ब्युटिफुल पिपल, तपाईँहरूलाई म सस्पेन्समै राखिदिन्छु भेना को हुनुहुँदो रहेछ भनेर। कतिजनाले थाहा छ होला। दिदी को होला भेना? भेना को होला भनेको नि?
के किनेको?
आमामा को होला? लास्टमा देखाउने नि त म भेना।
भेना चाहिँ हाम्रो एकदमै ह्यान्डसम, ड्यासिङ होइन, सिधामा सिधा, एकदम दामी चुनेको छ।
सिधा। भेना चाहिँ हो सिमी जस्तै सिधा, म चाहिँ जुलापी जस्तो सिधा छु हो।
जुलापी जस्तो यस्तो घुमेको छ, ऊ चाहिँ भेना चाहिँ एकदम सिधा।
भैया मलाई त्यस्तो बाङ्गो देख्छ है, मलाई बाङ्गो देखेछ।
उयो हेर्नु नि, ओह्रालै हिर्काएको।
सेती ब्युटिफुल पिपल, अब यसो खाजासाजा खाउँ भनेको, खाजासाजा खाएर घरतर्फ जाने। प्रलप चाहिँ यहाँ खेलिरहेछ हाम्रो भेनासँग। उता जहाँ पनि गोली। प्रलप कहाँ गएको? प्रलप जानुपर्छ अब। प्रलप, let's go. प्रलप बढी भेटेर बाबा मम्मी भुल्यो। के खान्थ्यो हिँडेको प्रलुले? यस्तो के खाएको? ऊ के हो? के खाने? बल। मेरो सालीलाई दिदी कस्तो लाग्यो? अस्ति भेट्दा र अहिले भेट्दा दिदी के फरक देख्यो?
दिदी मोटी हुनुभएछ।
भेना चाहिँ कस्तो लाग्यो? नयाँ भेना।
सर पनि मोटी हुनुभएछ।
अब सर पो भन्छ।
ए, भेना।
भेना कस्तो लाग्यो रे?
मोटे, ह्यान्डसम, म्यारेजको ग्लो अप भएछ दुवैजनामा।
सो गाइस, खाजा खानु चाहिँ हामी यहाँ आएको छौँ, सेखी के कहाँ छौँ? सेखी सेकमा त चट्टै पाराले हो।
अन्त म त आउने बित्तिकै ड्याङ्गे ड्याङ भनिहालेँ। यिनीहरूले चाहिँ भर्खर कन्फर्म दिएको छ मलाई यहाँ खानेकुरा।
के चाहिँ?
खानेकुरा भर्खर कन्फर्म दियो भनेको 1 घन्टा हेरेर चाहिँ मिन्यु।
उयो त्यो प्लास्टिक थियो नि, त्यो बिस्कुट थियो नि।
लो ब्युटिफुल पिपल, भेनाको घर पुग्यो। गाडी यहाँ चट्टै पाराले प्राइभेट पार्किङ रहेछ हो। तिमीलाई कस्तो लाग्यो भेनाको गाउँ? भेनाको गाउँ
जान्दैछु फिलहाल चाहिँ हो।
बाटो?
उकालो बाटो अलिक।
ऊ माथि सबजना चढियो उकालो हो, आइपुगिसकेको छौँ। अन्त दिदीले हामीलाई
बाटो त त्यही हो, हाम्रो वेस्टहरूको कस्तो हुन्छ, रफ रोड छ हो हाम्रो वेस्टमा चाहिँ।
त्यही त पानी पऱ्यो भने चाहिँ गाडी निकाल्नु साह्रो पर्छ होला, किनकि चौरो चौर थियो हो। कस्तो लाग्यो मामा दिदी कति दिन बाद भेट्दाखेरि, एज अ म्यारिड भेट्दाखेरि? लास्ट टाइम भेट्दा त बिहे भएको थिएन नि त, भन्नु भएको छैन है?
होइन, अब अझै पनि बिहा गरेको छैन जस्तो लाग्छ कि, तर के गर्नु, सिन्दुर लाउँदा पनि फर्स्टमा देख्दा सिन्दुर लगाएको देखेँ कि बिचरा माया लाग्यो, अहिले त फाल्टै देख्दो रहेछ सिन्दुर लाउँदा त,
यहाँ हेर्नु न, यहाँ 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 ऊ यहाँ ऊ यहाँ ऊ तल के छ?
हो र?
मजा आइरहेको छ।
तिमीलाई बिनालाई कस्तो लाग्यो दिदी भेट्दा?
मलाई चाहिँ त्यस्तै as it is.
यता चाहिँ हाम्रो भेनाज्यूको मम्मी प्रलप चाहिँ क्या सधैँ आएर खेले जस्तै खेलिरहेको छ यहाँ। प्रलप बेबी कहाँ हो? भर्खर खाएको होइन बनाना भयो? नो नो। अब भेनाज्यूको इन्ट्रोडक्सन दिनुपर्दा पछाडिबाट मात्रै देखाउँछु, हेरी पो हाल्नु भयो। कतिजनाले चिन्नु भयो, लु कमेन्ट गर्नु पर्यो डर हो।
पहिला पनि थियो अरे।
पहिला पनि कमेन्ट त जोड आएको थियो एकखेप, मैले कमेन्ट डिलिट गर्दा गर्दा भएको थियो नि त्यतिखेर। हाम्रो भेना हुनुहुन्छ यहाँ ऊ पर ऊ एकेए रुबेन सर। अहिले त अब भेना कर्जी स्कुलको एकदम A1 famous teacher.
कर्ज स्कुलको
Famous teacher.
अहिले के भयो भेना यो गाउँको नाम त?
मिडल गेलिङ भन्छ।
मिडल गेलिङ। ए गेलीकै रहेछ त मामा त, मिडल गेलिङ।
भनेपछि नजिकै हो गेलिङ अब यहाँदेखि उकालो।
अँ, त्यही।
उही माथि धाम देख्छ त्यो, उही बिल्डिङ उही यहाँ देख्छ।
अँ ए
एरिना दिदीलाई चाहिँ हामी कति दिन बाद देख्दा कस्तो लाग्यो?
खुसी लाग्यो नि।
खुसी लाग्यो।
आउँछ बिहान आउँछ भन्दा अस्ति त आउँदैन भन्नुहुन्थ्यो, बिहान आउँछ भन्दा अन्त खुसी लाग्यो।
यो मान्छे अरिजित सिंह गर्छ यहाँ। Yes guys, welcome back. This is day 3 actually. Day 2 मा मैले भ्लग गरेँ नि हिजो, खत्रै पानी सानी आएर झन्डै धेरै ओभर पार्यो। आज चाहिँ डे 3 हो। डे 3 मा हामी खासमा घर फर्किनु पर्ने, तर भेनाले नजानु भनेर रोक्नुभयो। अन्त हाम्रो प्रलु चाहिँ यहाँ उठेर आएर यहाँ माटो खेलिरहेको छु। यहाँ माटो मान्छे दुस्रे मुस्रे हुँदैन नि त्यहाँ, आम्मामा, थाक्यो क्या अब चाहिँ।
घर जाउँ भन्दैछु भेनालाई, घर जाउँ भनेर भेनालाई।
ए त्यहाँ गएर माटो खेल्दैछ उता। कतिवटा लुगा उसकै मात्रै थियो बेसी ब्यागमा लुगा पनि हो। माटो खेलिरहेछ। कस्तो भइरहेछ तिमीलाई दिदी? कस्तो जग्गामा बिहा भएर आएछ?
अब दिदी भनेको दिदी हो होइन, एकदमै राम्रो फ्यामिलीमा बिहा भएको रहेछ हो। त्यो आज फर्क्यौँ भनेको थिएँ कि एलिनाले रुनै आँट्यो नजा भनेर, बिहानै उठेको जानुपर्छ फर्किनुको लागि, त्यही भएर चाहिँ अन्त यहाँ यसो भेनासँग यहाँ यिनीहरूको घर थाल्दो रहेछ नि नयाँ कि, अन्त चाहिँ गफ गर्दै बसेको।
सो गाइस यही हो, हाम्रो भेनाले चाहिँ घर पनि थालिसक्नु भएको रहेछ। यहाँ माथि, यहाँ माथिपट्टि छ। अन्त त्यहाँ मिस्त्री दाजुहरू लाग्नु भइरहेछ यहाँ काममा। अन्त ऊ माथि त्यो च्याकुङ जाने रोड त ती माथि पो रहेछ, ऊ माथि डाँडाहरू ऊ रोड, त्यो रोडबाट आएर यो ओह्रालो हेऱ्यो भने टक्कै हाम्रो दिदीको घर देख्ने रहेछ। यहाँ मुनि पनि रहेछ एउटा घर, भेनाको दाजुको अरे। अन्त यहाँबाट प्रलप बिजी छ माटो खेलाउनुमा। हामी दुईजनाले पनि रुगाले म बोल्दै थिएँ, बोलिसक्नु देऊ, कुरा नकाट।
म चाहिँ के भन्नु नि,
हामी
यो रोड हिँडेको होइन हामी, मेरो मामा घर पनि यही रोड जान्छ होइन, अझ यही पो बिहा भएछ यो त कि हिजो
अरे
कस्तो हाँस उठेको नि हिजो सोच्दै।
हामी दुईजनालाई रुगाले साह्रो पारिरहेको छ। अब तपाईँहरूले प्रलप भन्नुहुन्छ होला, प्रलपको हालत चाहिँ कस्तो छ भने बेहालत छ। उसले यहाँ जेसिबीको काम गर्दैछ प्रलपले। आम्मामामा, खुसी खेल्नु पायो भने। तर अचम्म चाहिँ के भयो भन्दा नि प्रलप अरूसँग हतपत मान्दैन थियो, तर भेनासँग फुत्त मानेको।
दिदीलाई पनि भुलेको त छैन रहेछ तर उसले। अब सुत्दैन प्रलव, बिहानको सुत्ने टाइम भयो त, खेलिबस्ने। अर्को पनि दिनु के के गर्छ गर्छ ऊ त।
ठुलो ढुङ्गा पो माग्दैछ उसले।
भेना त साह्रै लक्की रहेछ त भेना, बिहा पनि गरिहाल्यो, घर पनि थालिहाल्यो।
राइट, अब ल खै लक्की नै होला अब।
अँ?
लक्की नै होला।
अब ट्विन्स होला नि त फेरि। के होस् ट्विन्स?
त्यो चाहिँ भगवान्को then हो अब।
होइन, हाम्रो एउटा हेर्दाखेरि कस्तो ट्विन्स होला होस् जस्तो लाग्छ तपाईँलाई? होइन।
ट्विन्सको त खै सोचेको छुइनँ, अब के हुन्छ हेरौँ बादमा।
हामीले एउटाले तोरीको फुल देखाइरहेको छ, तोरीको फुल, औँसीको जुन, पूर्णेको रात, सब देखाएर यहाँ एउटैले यहाँ ऊ। हिजो बेलुका दह्रो पानी आयो, बाफ्रे त्यति खतरा पानी। हुनु त मलाई त त्यस्तो डर त लाग्दैन, तर गान्तोकतिर कता तुपिनहरूतिर धेरै नै इफेक्ट पारेको रहेछ। अन्त गाडी चाहिँ मैले यहाँ मुनि राखेको थिएँ, उता त्यो चौर चौर रहेछ नि त, उता जस्तो चौरै चौर थियो, त्यसले गर्दा निक्लिँदैन भनेर यहाँ राखेँ। गाडी पनि मैले आज धुनुपर्ने छ, घर यहाँ माथि छ। म अहिले अलिकति लो भइरहेको छु गाइस, किनकि रुगा मार्गीले ख्याप्प पक्रिरहेछ नि त। Bye baby. Prallu, bye bye. आची।